नमस्ते, आज हाम्रो क्यान्टो नम्बर 65 यो मुखाचुदो है रिडिङ गर्ने एक्टिभिटिज भयो आज। 5 नम्बरमा सपिङ सेन्ता नो ह्योजी, सपिङ मलहरू हुन्छ नि ठुल्ठुलो, त्यहाँ भएको इन्फर्मेसन होइन, त्यो प्याम्फलेटहरू कुनै एउटा इन्फर्मेसन साइनबोर्डहरू भयो। デパートやショッピングセンターなどでよく見かける表示の意味がわかる。तपाईँले अब डिपार्टमेन्ट स्टोर अथवा सपिङ सेन्टरहरूमा प्रायः जसो देखिने जुन चिन्हहरू हुन्छ नि, त्यो चाहिँ हेरेर बुझ्न सक्नुहुन्छ भन्ने आजको हाम्रो क्यान्टो नम्बर 65। अब जापानमा धेरै युज हुने है छाता भयो। पानी परेको बेला जापानमा धेरै मान्छेहरूले छाता ओढ्छन्। वास्तवमा विगतमा विदेशीहरूले जापानी मान्छेहरू पानीमा भिजे भने पग्लिन्छन् भनेर भनेका छन्। हल्का मात्र पानी परे तापनि नभिजियोस् भनेर धेरै जापानी मान्छेहरूले तुरुन्त आफ्नो छाता खोलिहाल्छन्। सधैँ आफ्नो झोलामा फोल्ड गर्न मिल्ने छाता हालेर हिँड्ने मान्छेहरू पनि धेरै हुन्छन्। तपाईँ कन्भिनियन्स स्टोर अथवा स्टेसनको कियोस्कमा प्लास्टिकको छाता किन्न सक्नुहुन्छ। प्लास्टिकको छाता पारदर्शी ट्रान्सप्यारेन्ट है प्लास्टिकबाट बनेको हुन्छ र कन्भिनियन्स स्टोरमा कोम्बिनीमा होइन एउटा छाताको लगभग 300 देखि 500 येन पर्छ। तपाईँले 100 येन ह्याकुएन सप है मा पनि 100 येनमा एउटा छाता किन्न सक्नुहुन्छ। यही कारणले गर्दा केही मान्छेहरूले प्लास्टिकको छातालाई डिस्पोजेबल छाताको रूपमा प्रयोग गर्छन्। तिनीहरूले पानी परेको बेला कन्भिनियन्स स्टोरमा छाता किन्छन् र नचाहिने भएपछि फाल्छन्। अर्को तोइरे नो योबिकाता शौचालय जनाउने शब्दहरू। जापानी भाषामा शौचालयको लागि विभिन्न शब्दहरू छन्। Department store, shopping mall, station, airport र रेस्टुरेन्ट जस्ता ठाउँहरूमा विभिन्न तरिकामा शौचालयको चिन्ह प्रदर्शित गरिएको हुन्छ। सबैतिर देख्न सकिने एउटा साझा चिन्ह अङ्ग्रेजी भाषामा लेखिने टोयलेट हो। केही ठाउँहरूमा WC चिन्ह पनि प्रयोग गरेको हुन्छ। सामान्यतया जापानी भाषामा लेखिने चिन्हहरू चाहिँ खेसोसिचु, खेसोसिचु है यो खान्जीको हुन्छ। शाब्दिक अर्थ भन्नु पर्दाखेरि चाहिँ पाउडर रुम र ओतेआराई होइन हात धुने ठाउँ। विगतमा विभिन्न भवनहरू तथा अन्य ठाउँहरूमा बेन्जो, बेन्जो भनेको पनि टोयलेट है, मल त्याग गर्ने ठाउँ भयो पनि प्रयोग गरिन्थ्यो। तर यो शौचालयको लागि ठाडो शब्द भएको हुनाले अहिले त्यति खासै प्रयोग गरिँदैन। पुरुष र महिलाको शौचालय छुट्याउनको लागि अङ्ग्रेजी शब्दहरू मेन, वुमेन अथवा जापानी शब्दहरू दान्से, जोसे होइन दान्सी, जोशी प्रयोग गरिन सक्छ। महिला र पुरुषको शौचालयको चिन्हको रूपमा प्राय रातो र निलो आइकनहरू पनि हुन्छ। यो निलो हुने भयो भने जेन्ट्स भयो, रातो भयो भने चाहिँ लेडिज भयो, ओर पिङ्क पनि हुनसक्छ है। त्यसैले यी दुई शौचालयहरू बीच फरक छुट्याउन गाह्रो हुँदैन। कहिलेकाहीँ सिन्सी फुजिन, सिन्सी भनेको यो जेन्ट्स भयो, फुजिन भनेको चाहिँ लेडिज। हामीले योभन्दा पहिलेको क्यान्डोमा पढेका थियौँ है। जस्ता अन्य शब्दहरू अर्थ अथवा दोनो हिमे, तोनो हिमे, सरी तोनो हिमे होइन मालिक राजकुमारी जस्ता लक्षणिक शब्दहरूको पनि प्रयोग गरिएको हुन्छ। यी खान्जीहरू याद गरेमा ढुक्क भएर शौचालय प्रयोग गर्न सकिन्छ। तर प्राय जसो चित्र पनि हुने हुनाले कुन कसको शौचालय हो भनेर सजिलोसँग छुट्याउन सकिन्छ। धेरै जसो चाहिँ पिक्चर नै राखिरहेको हुन्छ। हिजो आज दारेदेमो तोइरे पहुँचयोग्य जसले पनि युज गर्न मिल्ने टोइलेट भयो होइन। र ताकिनो तोइरे भनेको चाहिँ विभिन्न इक्विपमेन्ट्सहरू, विभिन्न त्यो फेसिलिटीहरू होइन, बहुकार्य क्षमता भएको शौचालय पनि बढ्दो क्रममा हुन्छन्। यस्ता शौचालयहरू ठुला स्पेस चाहिँ ठुलो हुने हुनाले प्रयोगकर्ताहरू आफ्नो व्हिल चेयर वा बेबी स्ट्रोलर सहित प्रवेश गर्न सक्छन्। यस्ता शौचालयहरूमा बच्चाको डायपर परिवर्तन गर्नको लागि चेन्जिङ टेबल वा ओस्टोमेट्सको लागि सुविधाहरू पनि हुन्छन्। बहुकार्यात्मक शौचालयहरू पुरुष र महिला दुवैले प्रयोग गर्न सक्छन् र यसमा हरियो चिन्ह हुन्छ। यहाँ पनि ऊ ग्रिन कलरको छ, व्हिल चेयरको सिम्बल भयो है यो चाहिँ। व्हिल चेयर पनि मजाले भित्र गएर अब स्पेस ठुलो हुने भएको भएर युज गर्न सजिलो हुन्छ। भित्र पस्दा स्वचालित ढोका खोल्नका लागि यो चाहिँ खाइ होइन आकेरो खोल्ने बटनमा थिच्नुहोस्। भित्र पसेपछि चाहिँ ढोका बन्द र लक गर्नको लागि यो चाहिँ सिमेरोको खान्ची है, बन्द गर्ने बटनमा थिच्नुहोस्। यो चाहिँ खोल्नेको खान्ची, यो चाहिँ बन्द गर्नेको खान्ची। बहुकार्यात्मक शौचालय आवश्यक व्यक्ति भएमा उनीहरूलाई प्राथमिकता दिनुपर्छ। बन्द गर्ने बटनमा थिच्नुहोस्।
बहुकार्यात्मक शौचालय आवश्यक व्यक्ति भएमा उनीहरूलाई प्राथमिकता दिनुपर्छ, तर खाली भएमा जसले पनि प्रयोग गर्न सकिन्छ। कोही अब त्यो युज गर्नुपर्ने मान्छे होइन, अब जस्तै व्हिल चेयरमा आइरहेको छ भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ प्रायोरिटी दिनु पर्यो होइन, एकदमै फ्री छ भनेदेखि चाहिँ जसले पनि युज गर्न पाइने। प्रायोरिटी चाहिँ अब उनीहरू चाहिने मान्छेहरूलाई दिनुपर्ने है। जापानमा धेरै सार्वजनिक शौचालयहरू छन्। Station, airport, department store, convenience store जस्ता नजिकै ठाउँहरूमा प्रायःजसो शौचालयहरू हुन्छन्। यदि तपाईँ सहरमा हुनुहुन्छ भने तपाईँले सजिलै शौचालय भेटाउन सक्नुहुन्छ। जापानमा प्रायःजसो सार्वजनिक शौचालयहरूमा पैसा तिर्नु पर्दैन। यो चाहिँ एलिभेटरको एरेबेतानो बोतान, एलिभेटरमा भएको बटनहरू। जापानमा लिफ्टहरूमा तल्लो बटन र यो चाहिँ खोल्नेको खान्जी होइन, अनि यो चाहिँ बन्द गर्नेको खान्जी है, आकेरू र सिमेरुको खान्जी भयो, बटनहरू हुन्छन्। मान्छेहरू लिफ्टमा चढ्ने बेला र लिफ्टबाट निस्कने बेला यो हिराको हो कि आकेरू बटनलाई थिचिराख्नुपर्छ। यो चाहिँ ओपन गर्ने बटन भयो। अनि थिचिरहन्जेल चाहिँ ढोका बन्द हुँदैन। त्यसो भए यो सिमेरू है, यो क्लोज गर्ने बटन कहिले प्रयोग गरिन्छ त? लिफ्टमा चढ्ने र लिफ्टबाट निस्किने मान्छे नभएको बेला तुरुन्त ढोका बन्द गर्नको लागि चाहिँ यो बटन प्रयोग गरिन्छ। लिफ्टमा ढोका बन्द गर्ने बटन हुन्छ वा हुँदैन र त्यो बटन प्रयोग गरिन्छ वा गरिँदैन भन्ने कुरा देशअनुसार फरक हुन्छ। जापानमा लिफ्टमा चढ्ने र लिफ्टबाट निस्किने मान्छे नभएको कुरा स्पष्टसँग थाहा भएपछि तपाईँले तुरुन्त यो क्लोज गर्ने बटन है थिच्नुहुन्छ भनेर आशा गरिन्छ। लिफ्टमा चढ्ने र लिफ्टबाट निस्कने मान्छे नभएको बेला यदि बटनहरू नजिक उभिएको मान्छेले यो चाहिँ सिमेरू क्लोज गर्ने नथिचिकन त्यत्तिकै पर्खेर बस्यो भने अरू मान्छेहरू चिडिन सक्छन्। मान्छेहरूले साइडबाट हात लम्ब्याएर बटन थिच्न पनि सक्छन्। बेसिकली चाहिँ यो बटन सँगै भएको मान्छेले थिच्नुपर्ने भयो। अब सपिङ सेन्टानी आरु योजियो योमिमासो, सपिङ सेन्टरमा भएका चिन्हहरू हामी हेरेर है त। अहिले चाहिँ कस्तो छ भने आजको सिनारियो चाहिँ तपाईँ एउटा सपिङ सेन्टर यताभित्र सपिङ सेन्टरमा आउनु भएको छ। चारवटा पछि सिग्नेचरहरू होइन साइनहरू छ, त्यो चाहिँ के को सिग्नेचर हो हेरेर 1 2 3 4। यो हेरौँ त, यो ओक्याको हाम्रो यो खान्जी पहिला पढेको थियो, ओक्याकुसामा भयो। यो चाहिँ हाइरोको खान्जी है, हाइरोको खान्जी भित्र जानेको खान्जी भयो। यो चाहिँ अब गेटको खान्जी भएन, कुची है। खासमा चाहिँ माउथ मुखको खान्जी हो, अब यसमा चाहिँ गेट भन्ने मिनिङ आउँछ। भनेपछि यो भित्र छिर्ने गेट होला होइन। अनि अर्को हेरौँ, एक्जिट भनेर लेखेको छ, एक्जिट भनेर लेखेको छ। यो चाहिँ देरुको खान्जी भयो, देरुको खान्जी। यो कुची देगुची भयो। यो चाहिँ अब एक्जिट गर्ने ठाउँ भयो होइन। यो त अघि हामीले भनिहाल्यौँ, यो रेडमा लेडिज टोयलेट, ब्लू भनेको जेन्ट्स टोयलेट, मान्छेको पिक्चर पनि छ। खेसो सित्सु भयो, यो चाहिँ अब पाउडर रुम होइन, हाम्रो टोयलेट हुने भयो। मान्छेहरू यो ग्रिन कलरमा छ है, एक्जिट भनेर लेखिरहेको छ, दौडिरहेको छ होइन, मान्छे दौडिरहेको छ नि त, त्यही भएर यो चाहिँ अब इमर्जेन्सी गेट भयो है। यो पनि सेम खान्जी सेम छ एक्जिट गर्ने। अब यो 5 6 7 8 होइन, गो रकु सिची हाचिवा दोको नि आरिमासका सर हेरेर है। यो चाहिँ अब भित्र जाने गेट भयो, यो चाहिँ बाहिर आउने गेट। अब कुनै एउटा यसरी स्ट्यान्डहरू राखिरहेको छ भने कतै अब लाइन अप गर्नुपर्छ नि, लाइन बस्दाखेरि चाहिँ यहाँबाट स्टार्ट गर्ने, यहाँबाट चाहिँ निस्किने भनेर यसरी यो बोर्डर बनाइरहेको हुनसक्छ होइन। अनि 6 नम्बर हेरौँ, यो कुनै एउटा गेट जस्तो छ, पुल गर्यो भने ओर पुस गर्यो भने खोल्ने बन्द हुने भयो होइन। अब यो चाहिँ एलिभेटरको बटन है, एलिभेटरको बटन भयो। एउटामा ऊ अघि आएको थियो नि हाम्रो होइन, ऊ यस्तो, यो चाहिँ डोर भयो, डोर यस्तो खुल्छ है भनेको छ। यो बटन थिच्यो भने डोर खुल्ने भयो, यो चाहिँ डोर बन्द हुन्छ है भन्ने खालको सिम्बल भयो नि त। त्यो भयो भने चाहिँ यो चाहिँ डोर चाहिँ बन्द हुने भयो होइन। अब यो हेरौँ, भर्याङ जस्तो यस्तो सुरुर माथि गइरहेछ भनेको माथि जाने एलिभेटर होला, एस्केलेटर, सरी एस्केलेटर होला। यो एस्केलेटर जस्तो तल यस्तो देखाइरहेछ होइन।
नोबोरी कुदारी भनेर भनेको छ, यो चाहिँ तल आउने स्केलेटर होला। अब 5 देखि 6, 5 6 7 8 कहाँ देख्न सकिन्छ यो भयो। विपरीत अर्थ जनाउने शब्दमा गोलो लगाउनुहोस् र धर्को तानेर ती शब्दहरू जोड्नुहोस् रे। अब यहाँ हेरौँ, विपरीत अर्थ भनेको यो इरिगुची भयो, यो चाहिँ देगुची, भित्र छिर्ने बाहिर आउने होइन, इन्ट्रान्स र एक्जिट भयो। सरी, सबभन्दा पहिला एकचोटि भोक्याबुलरी हेरेर है। इरिगुची, इरिगुची भनेको चाहिँ प्रवेशद्वार, इन्ट्री होइन। अनि देगुची बाहिर निस्कने गुची भनेको एक्जिट भयो। खेसोसिचु, खेसोसिचु भनेको हाम्रो शौचालय टोयलेट भयो। हिजोगुची, हिजोगुची अघि आएको थियो नि है, यता यता ऊ हिजोगुची भनेको इमर्जेन्सी, इमर्जेन्सीमा आपतकालीन अवस्थामा बाहिर निस्कने ढोका भयो। अनि अर्को ओसु, ओसु भनेको चाहिँ यस्तो पुस गर्ने, ठेल्नु भयो है। ओसु भनेको पुस गर्ने। अनि हिकु, हिकु भनेको चाहिँ तान्ने भयो होइन, पुस र पुल भयो। अनि यो हिराको, हिराको भनेको ऊ ढोका खोल्ने आइकनै छ नि होइन, भनेको खोल्ने भयो। यो बटन भनेको चाहिँ ढोका यस्तो बन्द गर्ने, बन्द भइरहेछ, ढोका बन्द गर्ने एलिभेटरमा हुने भयो। नोबोरी, नोबोरी हो यस्तो स्केलेटर माथि गइरहेछ नि होइन, नोबोरी भयो, माथि जाने भयो। यो स्केलेटर तल आइरहेछ भनेको कुदारी भयो। अब यसमा 5 नम्बरको पिक्चर हेरौँ। यसमा विपरीत अर्थ होइन, अपोजिट मिनिङ लगाउने वर्डहरू कहाँ छ त? यो इरिगुची र देगुचीमा छ होइन, इरिगुची र देगुचीमा भयो। अब 6मा कुनै एउटा डोर छ, ओसु हिक होइन, पुस र पुल गर्ने भनेपछि यो दुईटा भयो। अब यो एलिभेटरमा हेरौँ, एउटा चाहिँ ढोका खोल्ने, एउटा चाहिँ ढोका बन्द गर्ने भनेपछि यो दुईटा भयो होइन। अनि अर्को यो स्केलेटनमा त अब पिक्चरले नै देखाइरहेको छ होइन, एउटा माथि एसेन्डिङ छ, एउटा चाहिँ डिसेन्डिङ छ, यस्तो भयो। अब खान्जीहरू एकचोटि हेरौँ है। खान्जीहरू यो इरिगुची हामीले अघिदेखि हेर्दै आएका छौँ, इरिगुची होइन, इरिगुची भनेको भित्र छिर्ने प्रवेशद्वार, इन्ट्री भयो। देगुची भनेको एक्जिट भयो है। समथिङ समथिङ काई हामीले पढेका छौँ नि, इकाई, निकाई, साङकाई, योङकाई, गोकाई भनेर त्यो फ्लोर भयो होइन। ओसु, ओसु हामीले अघि पुस गर्ने भनेर पढेको होइन, ठेल्ने भयो। हिको भनेको तान्ने है, पुल भयो। यासुई, यासुई भनेको के थियो त? कोनो टी साटु यासुई देसु ने भनेको थियो नि, याद छ? यासुई भनेको चाहिँ सस्तो भयो है। अब यो लेखिरहेको खान्जीहरू एकचोटि पढिहेरौँ है त। कोनो टी साटु यासुई देसु ने, यो टी सर्ट सस्तो छ है। 2 नम्बरमा एसानले के भन्छ? स्माहो केसुगा होसिन देसुगा। हामीले योभन्दा पहिलाको क्यान्टोमा पढेको छ, स्मार्टफोनको केस मलाई चाहिरहेको थियो भनेर कुनै पसलमा जाँदाखेरि पसलको मान्छेलाई भन्यो भनेदेखि चाहिँ पसलको मान्छेले के भन्छ? हाई निकाइदे गोजाइमास। निकाइ त्यसको पोलाइट फर्म चाहिँ निकाइदे गोजाइमास, दोस्रो तल्लामा छ। 3 नम्बरमा इरिगुची वा आचिरा देश होइन, इन्ट्री गर्ने ठाउँ चाहिँ इन्ट्री गेट चाहिँ ऊ त्यहाँ छ भनेर भन्छ। 4 नम्बरमा होसिते कुदासाई, यो चाहिँ पुस गर्नुहोस्। 5 नम्बरमा के होला त यो? हिते कुदासाई, पुल गर्नुहोस् होइन। अनि 6 नम्बरमा देगुची वा दोको देशका, देगुची वा दोको देशका भनेको एक्जिट गेट चाहिँ कहाँ हो भनेर सोधेको भयो। 3 नम्बरमा उए, उएनो माथि भएको आन्दाराइन कोतोबा हो किबोर्ड या स्मार्टफोन दे न्युयोर्कको सीमास्यो। माथि अन्डरलाइन गरेको जुन यो खान्जीहरू छ नि, वर्डहरू चाहिँ कम्प्युटरको किबोर्डले ओर स्मार्टफोन होइन, आफ्नो मोबाइलमा एकचोटि टाइप गरी हेर्नुहोला। आजको हाम्रो क्यान्ड्रु चेक भयो, क्यान्ड्रु नम्बर 65। तपाईँले डिपार्टमेन्ट स्टोर अथवा सपिङ सेन्टरमा प्राय देखिने चिन्हहरू बुझ्न सक्नुहुन्छ। यस, मैले बुझ्न राम्ररी एकदमै बुझेँ भन्नुहुन्छ भने 3वटा स्टार, मैले देखिँदा मैले ठिक ठिकै गर्न सकेँ भन्नुहुन्छ भने 2टा, होइन मलाई यो अलिकति गाह्रो लाग्यो मादा मुजुकासी कात्ता भन्नुहुन्छ भने एउटा स्टार दिनुहोला। हस्, thank you, धन्यवाद।